वर्षायाममा इलामका विभिन्न स्थानका सडकमा आवत जावतमा समस्या हुने गरेको छ। बेला बेलामा मर्मत सम्भार गर्ने गरेको भए पनि वर्षायाममा भने सडकको अवस्था नाजुक हुने गरेको छ।
मोरङको मधुमल्ला हुँदै रवि जाने सडक दारेगौडासम्म जान्छ। गाउँपालिकाको लगातार प्रयासले 12 महिना दुःखका साथ सडक सञ्चालन भएको छ, तर सडक स्तरोन्नति नहुँदा वर्षायाममा यात्रा जोखिम रहेको छ।
पनि अहिले पनि यसै लगाएर यस गाडी आउँ दुःख सुख चलिरहेछ र यसको लागि हामी वडाबाट पनि वडाको बजेटबाट पनि मैले 11 लाख अहिले हालिदिइरहेको छु। अरू सानातिना योजनाहरू छोडौँ र यसलाई फोकस दिउँ, हामी वञ्चित पऱ्यौँ भनेर यसलाई धेरै फोकस गरिरहेछ।
मधुमल्लाबाट तोरीबारी हुँदै जाने सडक सङ्घीय सरकार मार्फत 2 करोड 15 लाख लागतमा स्तरोन्नति भइरहेको छ। केही खण्डमा सडकको स्ट्रक्चर निर्माण र ब्याक कटिङको कार्य भइरहेकाले सडक वर्षायाममा जोखिम भएको हो।
यो बाटो विगतमा 6 महिना चल्ने 6 महिना नचल्ने अवस्था थियो। नयाँ जनप्रतिनिधि आइकन चाहिँ अहिले हिउँद बर्खा नभनिकन 24 घन्टा चलिरहेको अवस्था छ। जहाँसम्म लाग्छ यो जनप्रतिनिधिको पालोमा यो बाटोलाई अझै स्तर उन्नति गरेर सहज रूपमा चाहिँ यात्रालाई सहजता बनाउँछ र तोरीबारी र कालोपानी जुन हिसाबले भौगोलिक हिसाबले टाढाको रूपमा हेरिन्थ्यो त्यो हिसाबलाई चाहिँ नजिकमा तुल्याउँछ कि भन्ने आश गरेका छौँ।
25 किलोमिटर सडकमध्ये गत साल गाउँपालिकाले आन्तरिक स्रोतबाट 11 लाख लागतमा मर्मत गरेको थियो। बेला बेलामा मर्मत सम्भार गरेपछि हिउँदयाममा सहज भए पनि वर्षायाममा भने सडकको अवस्था नाजुक बनेको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।